अब अहिले विभिन्न चर्चाहरू हल्लाहरू चलिरहेछन्, अझै क्लियर त छैन। अब कोशीको बारेमा, कोशीको खानेपानी आयोजनाका बारेमा, बजेट छुट्याएका बारेमा हामी एकपटक यो खानेपानी व्यवस्थापन बोर्डबाट सम्बन्धित निकाय र मन्त्रालयमा हामी एकपटक पुगेर बुझेर मात्रै सबै कुरा हामीले सार्वजनिक गर्ने पनि हामीले सोचेका छौँ। अहिले धेरै हौसिहाल्नुपर्ने, अहिले धेरै आत्तिहाल्नुपर्ने, अहिले सबैले धेरै जस लिइहाल्नुपर्ने वा कसैलाई जस दिइहाल्नुपर्ने स्थिति म चाहिँ देख्दिनँ। किन भन्दाखेरि म तपाईँलाई के भन्छु भन्दाखेरि खानेपानी आयोजना कोशीको प्रोजेक्ट कुन ढङ्गले लन्च हुन्छ अझै टुङ्गो छैन। जिब्रो नटोक्नु होला, म माथि अमला पनि नउठाउनु होला।
का अध्यक्ष एवं धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख अइन्द्र विक्रम बेगाज्यू, यस कार्यक्रमका अतिथि कोशी प्रदेश सभासद माननीय विजय राईज्यू, माननीय यशोदा कायस्थज्यू, धरान नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तीर्थराज राईज्यू, धरान खानेपानी व्यवस्थापन बोर्डका पूर्व अध्यक्ष एवं पूर्व नगर प्रमुख श्री तिलक राईज्यू, पूर्व कार्यवाहक नगर प्रमुख श्री मन्जु भण्डारीज्यू, धरान खानेपानी व्यवस्थापन बोर्डका सदस्यज्यूहरू, पूर्व सदस्यज्यूहरू, धरान नगरपालिकाका वडाध्यक्षज्यू, धरान उपमहानगरपालिकाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष एवं सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारी तथा कार्यसमिति सदस्यज्यूहरू, धरान नगरपालिका, धरान उपमहानगरपालिका महाशाखा प्रमुखज्यूहरू एवं बोर्डका कर्मचारी साथीहरू, आज आयोजित धरान खानेपानी व्यवस्थापन बोर्डको आर्थिक वर्ष 83-84को नीति कार्यक्रम तथा बजेट प्रस्तुत समारोहमा सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई धरान खानेपानी व्यवस्थापन बोर्डको सदस्य एवं म सुनसरी उद्योग वाणिज्य सङ्घ अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य म गोपाल श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। 2065 सालमा सुनसरी उद्योग वाणिज्य सङ्घका तत्कालीन अध्यक्ष अशोक ताम्राकारज्यूको पहलमा धरानमा आइयुडिपी परियोजना सुरुमा धरान खानी व्यवस्थापन बोर्डको व्यवस्थापन स्थापना भएको म सम्झन चाहन्छु। यसै गरी संविधान सभा सदस्य माननीय किरण राईज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका तत्कालीन अध्यक्ष कुशकुमार जोशीज्यू, धरान सरोकार समाजका अध्यक्ष स्वर्गीय प्रभु प्रसाद श्रेष्ठज्यू, भवन विभागका तत्कालीन प्रमुख डाक्टर महेन्द्र सुब्बाज्यू र सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरूको अमूल्य योगदानलाई हामी बिर्सन सक्दैनौँ। आज धरान खानेपानीको अत्यन्तै अभाव भएको त्यस बखतको प्रयासबाट आज हामी सफल भई धरान खानेपानी व्यवस्थापन बोर्डले धरानवासीहरूलाई सहजताको लागि साफ पानी वितरण गराइरहेको छौँ। यसलाई हामीले उपलब्धिको रूपमा मान्नु पर्दछ। हाल धरान खानेपानीका 29,100 ग्राहकहरू रहेका छन् भने 15वटा वेलबाट डिप बोरिङ साथै सर्दु, खर्दु, निशाने, कोका, पकुवा, भालुखोला लगायतका सतहका स्रोतबाट पानी सङ्कलन समेत गरी करिब 3 करोड लिटर पानी हाल धरानवासीहरूलाई वितरण समेत गरिरहेका छौँ। धरानको खानेपानीको अवस्थालाई अझ व्यवस्थित बनाउन नेपाल सरकारबाट यस वर्षको बजेटमा रु 50 करोड बजेट विनियोजन गरी कोशीबाट पानी ल्याउने योजना प्राप्त भएको छ। यस कार्यका लागि सङ्घीय सरकार साथै सङ्घीय सांसद माननीय हर्कराज राईज्यू र माननीय सिर्जना श्रेष्ठज्यूप्रति म आभार व्यक्त गर्दछु। धरानमा खानेपानीको अवस्थामा सुधार ल्याउन सहज थिएन। त्यसका लागि थप 3 स्थानमा कोशी प्रदेश सरकार मार्फत 3वटा वेल जोडेर डिप बोरिङ निर्माण गर्न पहल गर्नुहुने कोशी प्रदेशका माननीय सांसद रमेश बस्नेतज्यू, माननीय विजय राईज्यू, माननीय यशोदा कायस्थज्यू, माननीय ममता तामाङज्यूहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। यसै गरी खानेपानीको अवस्थामा सुधार ल्याउन नेतृत्व भूमिका निर्वाह गर्नुहुने तत्कालीन नगर प्रमुख श्री हर्कराज राईज्यू र सम्पूर्ण श्रमदाताज्यूहरू, उद्योगी व्यवसायी मित्रहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, राजनीतिक दलका साथीहरू, धरान नगरवासीहरू, विदेशीमा रहने भएका सम्पूर्ण दाताज्यूहरूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय महानुभावज्यूहरू, यस बोर्डका अध्यक्ष एवं धरान नगरपालिकाका कार्यवाहक नगर प्रमुख श्री अइन्द्र विक्रम बेगाज्यूको नेतृत्वमा यस बोर्डलाई खानेपानी वितरण व्यवस्थापनमा सुधार र हरेक क्रियाकलापहरूको सहजीकरण जस्ता महत्त्वपूर्ण कार्यहरू भइरहेको पनि म स्मरण गराउन चाहन्छु। अन्तमा धरान खानेपानी बोर्डको आर्थिक वर्ष 83-84 को नीति कार्यक्रम तथा बजेटबाट यस बोर्डको कार्यगत क्षमता अभिवृद्धि हुने र सुशासन कायम हुने विश्वास व्यक्त गर्दै पुनः सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद।
धन्यवाद। कार्यक्रम यहाँ म प्रस्तुत गर्न गइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। धरान खानेपानी व्यवस्थापन बोर्डको आर्थिक वर्ष 2083-84 को नीति, कार्यक्रम तथा बजेट। आदरणीय उपस्थित महानुभावज्यूहरू,
अरे कराउनु
यस गरिमामय सभामा बोर्डको आर्थिक वर्ष 2083-84 को लागि स्वीकृत नीति, कार्यक्रम तथा बजेट सार्वजनिक गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। वार्षिक नीति तथा कार्यक्रम तर्जुमाका क्रममा बोर्डलाई विभिन्न सुझाव दिनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सबैमा हार्दिक आभारसहित हामी सबैको तर्फबाट धन्यवाद व्यक्त गर्दछु। यस अवसरमा नेपालको प्रजातान्त्रिक आन्दोलन, राजनीतिक अग्रगमन र लोकतन्त्रको सबलीकरणको क्रममा विभिन्न कालखण्डमा भएका जनआन्दोलन, मधेस आन्दोलन, जनयुद्ध, जेनजी आन्दोलन र अन्य सबै किसिमका न्यायपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै बेपत्ता योद्धाहरूप्रति सलाम व्यक्त गर्न चाहन्छु। खानेपानी व्यवस्थापन बोर्ड ऐन 2063 को दफा 3 को अधिकार प्रयोग गरी नेपाल सरकारले मिति 2071 साल वैशाख 19 गते धरान खानेपानी व्यवस्थापन बोर्डको गठन गरेको र नेपाल सरकारले मिति 2075 4 महिना 31 गते नेपाल राजपत्र प्रकाशित गरी तत्कालीन नेपाल खानेपानी संस्थान धरान शाखाको सम्पत्ति तथा दायित्व र जिम्मेवारी धरान खानेपानी व्यवस्थापन बोर्डमा हस्तान्तरण गर्न स्वीकृति दिनुको साथै सोही ऐनको दफा 5 को उपदफा 1 बमोजिम धरान महानगरपालिकाको सम्पूर्ण भौगोलिक क्षेत्रलाई धरान खानेपानी व्यवस्थापन बोर्डको भौगोलिक क्षेत्र कायम गरेको कुरा समेत यहाँहरूलाई अवगत गराउन चाहन्छु। धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भएको 6 वर्षपछि अर्थात् मिति 2077 11 महिना 16 गते नेपाल खानेपानी संस्थान धरान शाखाको सम्पत्ति तथा दायित्व र जिम्मेवारी यस बोर्डमा हस्तान्तरण भए पश्चात मात्र बोर्डले साबिक धरान नगर उपमहानगर पालिका अन्तर्गतको सम्पूर्ण वडाहरूमा खानेपानीको व्यवस्थापन र सञ्चालन गर्ने अवसर प्राप्त गर्यो। तत्पश्चात बोर्डले खानेपानी सञ्चालन र उचित व्यवस्थापनको लागि निम्नानुसारका उपलब्धिहरू हासिल गर्दै आएको छ। बोर्डको हालसम्मका उपलब्धिहरू: सतह खानेपानी सर्फेस वाटरको स्रोतहरू थप कार्य, कोका खोला, पगुवा खोला, निशाने खोला र भालु खोलाको पानी थप गरेका छौँ।
भूमिगत खानेपानी ग्राउन्ड वाटरको स्रोतहरू थप कार्य जङ्गल क्षेत्रमा प्रदेश सरकारको सहयोगमा 3वटा वेल, 3वटा डिप बोरिङहरू गरी पानी थप गरेका छौँ। खानेपानी भण्डारको लागि रिजर्भोयर ट्याङ्कीहरू थप गरेको छौँ। सर्दु, तामाखाम, पकुवा खोलामा खानेपानीको इन्टेक तथा मुहानहरू सुधार तथा पुनर्निर्माण गरेका छौँ। गोर्खा वेलफेयर ट्रस्टको सहयोगमा रिजर्भोयर ट्याङ्की तथा खर्दोमा इन्टेकहरू थप गरेको छौँ। खानेपानी वितरणका लागि ट्रङ्क लाइन तथा डिस्ट्रिब्युसन पाइपलाइनहरू थप विस्तार गरेका छौँ। फ्लोकुलेटर, सेडिमेन्टेसन, फिल्ट्रेसन र क्लोरिनेसनको माध्यमबाट खानेपानी प्रशोधन र शुद्धिकरण गर्ने गरेका छौँ। खानेपानीको मिटर रिडिङ, महसुलको अनलाइन बिलिङ र एकाउन्टिङ कार्यलाई कम्प्युटर सफ्टवेयरबाट सञ्चालन र व्यवस्थापन गरेका छौँ। खानेपानी सेवालाई जवाबदेही, पारदर्शी, उत्तरदायी, गुणस्तरीय, प्रभावकारी र सूचनाको हकलाई प्रत्याभूत गर्नका लागि बोर्डले वेबसाइट तथा मोबाइल एप निर्माण गरी सञ्चालनमा ल्याएका छौँ। ग्राहकहरूलाई 100% जरिवाना छुट दिएर धेरै पुराना बाँकी बक्यौताहरू असुल गरी आम्दानी वृद्धि गरेका छौँ। भूमिगत खानेपानी सञ्चालन र व्यवस्थापनको लागि आवश्यक पर्ने इलेक्ट्रोमेकानिकल तथा इलेक्ट्रिकल उपकरण तथा माल सामानहरू समयमै खरिद गरी जगेडा अवस्थामा राख्ने व्यवस्था गरेका छौँ। आर्थिक पारदर्शिताको लागि लेखा परीक्षणको सुरुवात तथा मासिक रूपमा पत्रकार सम्मेलन गरी बोर्डको आय व्यय सार्वजनिक गर्ने गरेका छौँ। मासिक रूपमा पानीको उत्पादन तथा वितरणको जानकारी पत्रकार सम्मेलन गरी जानकारी दिने गरेका छौँ। धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भएको यतिका वर्षपछि कानुनी बाध्यता नभए पनि पारदर्शिताका लागि पहिलो पटक बोर्डले गत आर्थिक वर्षमा गरेको आम्दानी खर्च आम्दानी आगामी आर्थिक वर्षमा खानेपानी व्यवस्थापनको लागि लिएको नीति तथा आम्दानी र खर्च गर्ने बजेटको अनुमान जनप्रतिनिधि उपस्थित मानवहरूमा यस भेला मार्फत जनतासँग पुर्याउने अभ्यासको सुरुवात गर्न पाउँदा हामी गौरव अनुभूति गरिरहेका छौँ। यसै सिलसिलामा यस बोर्डले आर्थिक वर्ष 2082-83 को जेठ मसान्तसम्म गरेको आय र व्ययको छोटो विवरण यहाँ प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2082-83 को जेठ मसान्तसम्ममा बोर्डले खानेपानी महसुल, जडान शुल्क लगायत नियमित स्रोतहरूबाट जम्मा रु 16,37,29,107 मात्र विलम्ब शुल्क, जरिवाना, अनधिकृत पानी प्रयोगको जरिवाना लगायत नियमन कार्यहरूलाई सघन रूपमा सञ्चालन गरी सोबाट रु 1,21,14,793 मात्र जलधार संरक्षण शुल्क बापत रु 61,44,585 तथा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट रु 49,79,500 मात्र गरी कुल जम्मा रु 18,69,87,986 मात्र आम्दानी गर्न सफल भएको छ। यसरी नै खर्चतर्फ कर्मचारीको तलब, भत्ता तथा सुविधा, ज्यालादारी कर्मचारीहरूको ज्याला, कार्यालयको बिजुली महसुल, मसन्द तथा छपाई सामग्री, सवारी साधन सञ्चालन तथा मर्मत सम्भार खर्च लगायत प्रशासनिक खर्चको लागि जम्मा रु 6,12,44,993 खर्च भएको छ भने मुहान संरक्षण, खानेपानीका संरचनाहरूको मर्मत सम्भार, उपकरणको मर्मत सम्भार, पाइप खरिद लगायत कार्यहरूको लागि जम्मा रु 2,33,49,826 तथा फर्निचर, सवारी साधन, कार्यालयसँग सम्बन्धित पुँजीगत खर्चहरू तथा वेबसाइट निर्माण, मोबाइल एप, मिटर रिडिङ डिभाइस लगायतका उपकरण तथा विद्युतीय सेवाहरूको लागि सेवाहरूको प्राप्ति जस्ता कार्यहरूको लागि 43,97,000 र खानेपानीको आपूर्तिलाई थप व्यवस्थित र भरपर्दो बनाउनका लागि पाइप खरिद, पानी ट्याङ्की निर्माण, पाइपहरू तथा अन्य उपकरणहरू थप गर्ने कार्यका लागि जम्मारु 4,04,83,377 लगानी भएको छ भने विद्युत महसुल भुक्तानीमा मात्र रु 3,45,000 समेत गरी कुल 16,01,39,000 खर्च भएको बेहोरा अवगत गराउँछु। नीति तथा कार्यक्रम। आदरणीय उपस्थित महानुभावहरू, अब म आर्थिक वर्ष 2083-84 मा व्यवस्थित खानेपानीको सञ्चालन र व्यवस्थापनको लागि सञ्चालनको नीति तथा कार्यक्रम सार्वजनिक गर्न चाहन्छु। धरान नगरीको खानेपानी समस्याको अल्पकालीन र दीर्घकालीन समस्या समाधान गर्न सङ्घ, प्रदेश र स्थानीय तहसँग समन्वय गरी आवश्यक कार्यक्रमहरू लागू गरिनेछ। धरान उपमहानगरपालिकाका नगरवासीहरूलाई पर्याप्त र स्वच्छ पिउने पानी उपलब्ध गराउन कोशी खानेपानी आयोजना कार्यान्वयन गर्न बोर्डको भूमिकालाई प्रभावकारी बनाइनेछ। खानेपानी स्रोतको संरक्षण र विकासका लागि सम्बन्धित सबै सरकारहरूसँग समन्वय र सहकार्यको लागि आवश्यक पहल गरिनेछ। धरान खानेपानी व्यवस्थापन बोर्डको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM लाई अत्याधिक रूपमा अध्ययन गरी चुस्त सङ्गठन संरचना मार्फत प्रशासनिक तथा चालु खर्चलाई मितव्ययी कायम गर्दै सेवा प्रभावकारी तथा गुणस्तरीय बनाइनेछ। खानेपानी सेवालाई प्रभावकारी, जवाबदेही, पारदर्शी, उत्तरदायी, गुणस्तरीय र सूचनाको हकलाई प्रत्याभूत गर्नका लागि बोर्डले सफ्टवेयर, वेबसाइट तथा मोबाइल एप्सलाई सधैँ गरी सञ्चालनमा ल्याइनेछ। सर्वसुलभ रूपमा सुरक्षित खानेपानीमा पहुँच पुर्याउने उद्देश्यले जल प्रदूषण नियन्त्रण र वातावरणीय सरसफाइ प्रवर्धन गर्ने कार्यक्रम समेत बजेटमा समावेश गरिनेछ। खानेपानीको पहुँच, डिस्ट्रिब्युसन पाइपलाइनहरू विस्तार गरिनेछ। खानेपानी पाइपलाइन मर्मत तथा धारा जडान गर्दा भत्किएका सडकहरूलाई पुनर्निर्माण गर्ने कार्यक्रमहरूलाई बजेटमा प्राथमिकताका साथ राखिनेछ। यसैगरी व्यवस्थित रूपमा रहेका खानेपानीको च्याम्बरलाई व्यवस्थित गरी पुनर्स्थापना समेत गरिने व्यवस्था गरिनेछ। गत वर्ष सुक्खा मौसममा प्रतिदिन औसत 2 करोड 41 लाख लिटर खानेपानी उत्पादन र वितरण हुँदै आएकोमा खानेपानीको स्रोतहरू थप तथा चुहाट नियन्त्रण गरी यस वर्षको सुक्खा मौसममा प्रतिदिन औसत 2 करोड 37 लाख लिटर खानेपानी उत्पादन र वितरण गर्ने लक्ष्य लिएको छ। धरानको खानेपानीको स्रोतको रूपमा रहेको सतह स्रोत सम्वर्धन तथा व्यवस्थापन गर्न मुहान संरक्षणका कार्यहरूका लागि साथै भूमिगत स्रोत संरक्षण तथा सञ्चालन गर्न पम्प, मोटर, विद्युतीय सरसामानको आकस्मिक रूपमा समेत व्यवस्थापन गर्न सक्ने गरी मालसामान खरिद कार्यलाई प्राथमिकताका साथ कार्यान्वयन गरिने व्यवस्था गरिनेछ। खानेपानी व्यवस्थापन बोर्डको प्रत्यक्ष सेवा प्रवाहमा संलग्न हुने जनशक्तिको क्षमता विकास तथा उत्प्रेरणाको लागि आवश्यक तालिम तथा क्षमता विकासका लागि कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था गरिनेछ। बोर्डको कर्मचारीहरूको सुनिश्चित भविष्यको लागि नेपाल सरकारले कार्यान्वयनमा ल्याएको सामाजिक सुरक्षा कोषमा धरान खानेपानी व्यवस्थापन बोर्डलाई आबद्ध गरिएको र बोर्डमा कार्यरत सम्पूर्ण कर्मचारीलाई उक्त कार्यक्रममा समावेश गरेको बेहोरा समेत म जानकारी गर्न चाहन्छु। कर्मचारीहरू सेवानिवृत्त हुँदा निजहरूले पाउने उपदान लगायतका सेवा सुविधा सुनिश्चित गर्नका लागि कर्मचारी कल्याण कोषको समेत व्यवस्था गरेको बेहोरा जानकारी गर्न चाहन्छु। बोर्डलाई आवश्यक पर्ने नियम कानुनहरू बनाई लागू गरिनेछ। अनाधिकृत र गैरकानुनी रूपमा बोर्डबाट सञ्चालित खानेपानी प्रयोग गरेको पाइएमा त्यस्ता कार्यहरूलाई कडाइका साथ निरुत्साहित र आवश्यक कानुनअनुसार कारवाही गरिनेछ।
अब म आर्थिक वर्ष 2083-84 को अनुमानित आय व्यय विवरण प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2083-84 को लागि बोर्डले खानेपानी महसुल, जडान शुल्क लगायत नियमित स्रोतहरूबाट जम्मा रु 17 करोड 35 लाख मात्र विलम्ब शुल्क, जरिवाना, अनधिकृत पानी प्रयोगको जरिवाना लगायत नियमन कार्यहरूलाई सघन रूपमा सञ्चालन गरी सोबाट रु 1 करोड 35 लाख मात्र जलधार संरक्षण शुल्क बापत रु 65 लाख तथा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट रु 90 लाख मात्र गरी कुल जम्मा 20 करोड 25 लाख मात्र आम्दानी गर्ने अपेक्षा गरिएको छ। यसरी नै खर्चतर्फ कर्मचारीको तलब, भत्ता तथा सुविधा, ज्यालाधारी कर्मचारीको ज्याला, कार्यालयको बिजुली महसुल, मसन्द तथा छपाई सामग्री, सवारी साधन सञ्चालन तथा मर्मत सम्भार खर्च लगायत प्रशासनिक खर्चका लागि जम्मा रु 5 करोड 90 लाख मात्र, मुहान संरक्षण, खानेपानीका संरचनाहरूको मर्मत सम्भार, उपकरणहरूको खरिद, उपकरणहरूको मर्मत सम्भार, पाइप खरिद लगायत कार्यका लागि जम्मा रु 2 करोड 58 लाख 50 हजार तथा फर्निचर, सवारी साधन, कार्यालय सम्बन्धित पुँजीगत खर्चहरू तथा वेबसाइट निर्माण, mobile app, meter reading device लगायतका उपकरण तथा विद्युतीय सेवाहरूको प्राप्तिका लागि जस्ता कार्यहरूका लागि रु 93 लाख र खानेपानीको आपूर्ति थप व्यवस्थित र भरपर्दो बनाउनका लागि पाइप खरिद, पानी ट्याङ्की निर्माण, पम्पहरू तथा अन्य उपकरणहरू थप गर्ने कार्यका लागि जम्मा 2 करोड 59 लाख 50 हजार विनियोजन भएको छ भने विद्युत महसुल भुक्तानी बापत रु 3 करोड 10 लाख र नगरपालिकाको ऋण रकम भुक्तानीको लागि रु 5 करोड विनियोजन भएको बेहोरा अवगत गराउन चाहन्छु। यसरी आगामी आर्थिक वर्ष 2083-84 का लागि यस धरान खानेपानी व्यवस्थापन बोर्डको मिति 2083 असार 31 गतेको बैठकबाट स्वीकृत भएको रु 20 करोड 25 लाखको आयव्यय सहितको बजेट यस सभा समूह प्रस्तुत गर्दै मेरो बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। माननीय श्री यशोदा कायस्थज्यू, कोशी प्रदेश सभा सदस्यलाई म हार्दिक निमन्त्रणा गर्दछु।
आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालक राजु पोखरेलज्यू, खानेपानी बोर्डका अध्यक्षज्यू, ड्यासमा विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, आसन ग्रहण गरिराख्नुभएको सम्पूर्ण महानुभावज्यूहरू, सम्पूर्ण पार्टीबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, खानेपानी बोर्डका सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरूमा हार्दिक न्यानो अभिवादन टक्राउँदछु। खानेपानी बोर्डले पहिलोचोटि नै यो नीति तथा कार्यक्रम प्रस्तुत गरिराख्दाखेरि धरानमा खानेपानीको समस्या धेरै पहिलादेखि आइरहेको छ। हामीहरूले खानेपानी भन्ने बित्तिकै मानव जीवनको एउटा ठुलो समस्या बोकेर धरान उपमहानगरपालिकामा धेरै पहिलादेखिको यो समस्या हो र समस्याको समाधान गर्नका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले हरेक वर्ष बजेट विनियोजन गरेर धराने जनतालाई खानेपानी खुवाउनका लागि पहल गरिरहेका छौँ। र आज यो नीति तथा कार्यक्रम प्रस्तुत गरिराख्नु हुँदाखेरि हामीहरूले एउटा हातमा त्यो नीति तथा कार्यक्रम पाएको भए अझै राम्रो हुन्थ्यो। कस्तो लथालिङ्ग खालको काम गरेको जस्तो लाग्यो मलाई। हामी धरानी जनता, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले हरेक वर्ष नीति तथा कार्यक्रम गरिराख्दाखेरि हामीले हात हातमा हाम्रो योजनाहरू हामीले त्यो नीति तथा कार्यक्रम पढ्न पाउनुपर्छ। त्यो पहिलो प्राथमिकता हो। त्यसकारण यो एउटा कमी कमजोरी भएको महसुस गरिरहेको छु। र खानेपानी जीवनको एकदमै महत्त्वपूर्ण कुरा हो। हामी खानेपानीमा एकदमै धरानी जनतालाई समस्या, जब हामीलाई बर्खा सुरु हुन्छ पानीको समस्या, हामीले निर्वाचित भएर गएर धरानको खानेपानीको समस्यालाई पटक पटक सदनबाट उठाइरहेको छु। जुन खानेपानीको समस्याको समाधान गर्नलाई हामीले पहिलो वर्ष 4 करोड, दोस्रो वर्ष 7 करोड, यो वर्ष पनि हामीले हालिरहेका छौँ र वेल बोरिङ गरेर पनि हामीले पानी निकालेर धरानी जनतालाई पानी खुवाउन सफल भइरहेको छौँ। र यो एउटा खानेपानी बोर्डले काम गरिराखिँदा हामी धरानी जनताले हरेक वर्ष कर तिरेर हामीले उठाएको राजस्वबाट हामीहरूले हरेक काम गर्नलाई सरकारले एउटा नीति तथा कार्यक्रम बनाइराख्दाखेरि हामीहरू तमोर करिडोरबाट हामीले त्यो सुरुङ मार्गबाट पानी ल्याउन सफल भयौँ भने मात्रै हामीले धरानको खानेपानीको समस्या समाधान गर्न सक्छौँ भनेर भर्खर पनि अस्ति पनि नीति तथा हामीले प्रदेश सरकारको यसपल्टको नीति तथा कार्यक्रममा योजना परेन भनेर मैले त्यहाँ पनि कुरा उठाइरहेको छु। त्यसकारण अब हामी तिनै तहको सरकारले हामीले खानेपानीको लागि धेरै पहल गरिरहेका छौँ र यो आज जुन नीति तथा कार्यक्रम खानेपानी बोर्डले आयोजना गर्नुभयो र यो मलाई पनि दुई शब्द बोल्ने अवसर राखिदिनु भयो र यो आजको यस कार्यक्रममा यो खानेपानी बोर्डले नीति तथा कार्यक्रमको योजना ल्याउनु भएर प्रस्तुत गर्नुभएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक तथा खानेपानी विकास बोर्डका कार्यकारी निर्देशक राजु पोखरेलज्यू, यस कार्यक्रमका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुखज्यू, उपस्थित रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र आदरणीय व्यक्तित्वहरूमा मैले एकमुष्टमा नमस्कार गर्न चाहन्छु। खानेपानी विकास बोर्डले जुन यो नीति तथा कार्यक्रम र बजेटहरू सार्वजनिक गर्ने यस कार्यक्रममा केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अध्यक्षज्यूले नीति तथा कार्यक्रम र बजेटहरू राखिसक्नु भएको छ। पक्कै पनि अहिलेको धरानको खानेपानीको वर्तमान अवस्था र भविष्यको आवश्यकतालाई महसुस गरेर राम्रो योजना बनाउनु भएको छ होला भन्ने म अपेक्षा गर्दछु र त्यो सफल कार्यान्वयनको लागि यहाँहरूलाई शुभकामना पनि राख्न चाहन्छु। यसै सन्दर्भमा शुभकामना सँगसँगै एउटा सानो गुनासो पनि यहाँहरू सामु राख्न चाहन्छु। आज हामी नीति तथा कार्यक्रम र बजेटहरूको सार्वजनिक समारोह सँगसँगै योभन्दा अगाडि बजेट बनाउने सन्दर्भमा पनि अन्तर्क्रिया र छलफलहरूमा सरोकारवाला व्यक्तिहरू र हामीलाई पनि सम्झिदिनु भएको भए हामीले पनि देखेका र महसुस गरेका केही समस्याका कुराहरू र समाधानका कुराहरू यस नीति तथा कार्यक्रममा राख्न सक्थ्यौँ भन्ने हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तथापि पनि यहाँले पक्कै पनि ती सबै कुराहरूलाई मनन गरेर राम्रो योजना र बजेट राख्नुभएको छ भन्ने म अपेक्षा गर्न चाहन्छु। र यो शुभकामना सँगसँगै यहाँहरूलाई म के भन्न चाहन्छु भने अलिकति थोरै विषयवस्तुभन्दा बाहिर हुनसक्छ, म धेरै लामो विषयवस्तु लिँदिनँ, समय लिँदिनँ।
वास्तवमा धरान धेरै विषयवस्तुहरूमा पाउनुपर्ने कुराहरू पाउँदा पाउँदै पनि विभिन्न समस्याहरू र आवश्यकताहरूले झेलिएको छ। धरानमा वास्तवमा खानेपानीकै कुरालाई लिएर हेर्ने हो भने जति खानेपानीको हामीले आवश्यकता महसुस, अभावको महसुस गर्नु परेको छ, वास्तवमा त्यो त्यति धेरै नहुनु पर्ने हो। त्यो उचित व्यवस्थापन र अहिले जे समस्या हो त्यो समस्यालाई यथार्थ रूपमा केलाउने हो र सही ढङ्गले त्यसको समाधान खोज्ने हो भने पानीको त्यति धेरै समस्या हुनुपर्ने जस्तो मलाई लाग्दैन। हामी यस्तो अवस्थामा छौँ कि हिउँदमा पनि समस्यामा छौँ, बर्खामा पनि समस्यामा छौँ। हिउँदमा हामीलाई परिणामको समस्या छ, पानीको परिमाणको समस्या छ, बर्खामा त्यही पानी मैलो भएर आइदिन्छ, गुणस्तरको समस्या छ। यी यस्ता कुराहरूलाई चाहिँ पक्कै पनि खानेपानी विकास बोर्डले मध्यनजर गरेर अबको दिनमा सबै कुराहरूलाई समाधान गर्न जानेछ भन्ने कुरा म फेरि पनि यहाँलाई शुभेच्छाको रूपमा प्रकट गर्न चाहन्छु। यो मैले एउटा खानेपानीमा देखेको एउटा समस्याको एउटा प्रतिनिधि समस्याको रूपमा मैले प्रस्तुत गरेँ। यस्ता विषयहरू खानेपानीका हुन सक्छन्, पक्कै पनि यहाँले कुरालाई महसुस गरिदिनु होला भन्न चाहन्छु। र खानेपानी सँगसँगै अलिकति कुरा जोड्नुपर्दा वास्तवमा धरान यस्तो सहर हो जसलाई हाम्रा अग्रजहरूले देशकै सबैभन्दा राम्रो र आवश्यक जनशक्ति उत्पादन गर्ने सिटीको रूपमा बनाउन खोजेको सहर हो। त्यो स्थापना काल पछाडि राम्रोसँग त्यसको मोनिटरिङ सम्भवतः नभएर हुनसक्छ, त्यसको सञ्चालन राम्रोसँग नभएर हुनसक्छ, हामी त्यो प्राप्तिबाट जहिले पनि पछाडि परेका छौँ। त्यो कारणले गर्दाखेरि हाम्रा अग्रजहरूले जहाँसम्म ल्याएर हामीलाई यो अवसर दिनुभएको छ, यो अवसरलाई अर्को उचाइसम्म पनि पुर्याउनको लागि हामी सबै तपाईँ हाम्रो समन्वय, सहकार्य, भातृत्व र एकता सदैव कायम रहन सक्यो र धरानका जति पनि विषयवस्तुका समस्याहरू छन् ती समस्याहरूलाई हामीले एकसाथ बसेर केलाउन सक्यौँ भने धरानलाई हामीले उन्नत र समृद्ध सहरको रूपमा हामी निर्माण गर्न सक्छौँ। त्यो परिकल्पनाका साथ हामी सबैजना लाग्न सकौँ। यसै कार्यक्रमको सिलसिलामा शुभकामना दिँदै यहाँलाई यो पनि अनुरोध गर्न चाहन्छु र फेरि पनि यहाँहरूलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
धन्यवाद हाम्रो निर्देशकज्यू, यो कार्यक्रममा उपस्थित भएका प्रदेशका माननीयज्यू, यस कार्यक्रममा उपस्थित भएका धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुखज्यू, पूर्व नगर उपप्रमुखज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका धरानका 20वटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, खानेपानी व्यवस्थापन बोर्डका पूर्व अध्यक्षज्यूहरू, खानेपानी व्यवस्थापन बोर्डका पूर्व सदस्यज्यूहरू, वर्तमान समितिका सदस्यज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, धरान उपमहानगरपालिकाका विभिन्न महाशाखाका प्रमुखज्यूहरू, शाखाका कर्मचारी साथीहरू, खानेपानी व्यवस्थापन बोर्ड अन्तर्गत भूमिका निर्वाह गर्नुहुने, खानेपानी व्यवस्थापन बोर्डलाई सफल बनाउन, खानेपानीको अभियानलाई सफल बनाउने अभियानमा सरिकनुभएका सम्पूर्ण खानेपानी व्यवस्थापन बोर्डका कर्मचारी साथीहरू सबैमा फेरि पनि म नमस्कार अभिवादन टेक्न चाहन्छु। यो हाम्रो खानेपानी व्यवस्थापन बोर्डले अनुमोदन गरेको, तयार गरेको वार्षिक नीति तथा कार्यक्रम, नीति कार्यक्रम तथा बजेट हामीले यहाँ सार्वजनिक हामीले गर्न पाउँदा हामीलाई गौरव अनुभूति भएको छ र पारदर्शिता, जवाबदेहिताको हिसाबले खानेपानी व्यवस्थापन बोर्डलाई पारदर्शी बनाउनुपर्छ भन्ने अभियान स्वरूप यो हामीले खानेपानी व्यवस्थापन बोर्डको यो टिमले यो कार्य प्रारम्भ गरेको छ र हामी यो ठाउँमा आइपुग्दासम्म खानेपानी व्यवस्थापन बोर्डका पूर्व अध्यक्षज्यूहरू, पूर्व सदस्यज्यूहरूले खेल्नुभएको योगदानलाई हामी सम्मान गर्न चाहन्छौँ, उहाँहरूलाई सम्झन चाहन्छौँ। यस्तै गरी यो खानेपानी व्यवस्थापन बोर्डलाई नागरिक सेवामा समर्पित गर्न र नागरिक सेवामा लाग्ने वातावरण बनाउनको निम्ति योगदान गर्ने सम्पूर्ण राजनीतिक दलहरू सबैलाई म धरान खानेपानी व्यवस्थापन बोर्डको तर्फबाट म धन्यवाद दिन चाहन्छु। अब अहिले विभिन्न चर्चाहरू, हल्लाहरू चलिरहेछन्, अझै क्लियर त छैन। अब कोशीको बारेमा, कोशीको खानेपानी आयोजनाका बारेमा, बजेट छुट्याएका बारेमा हामी एकपटक यो खानेपानी व्यवस्थापन बोर्डबाट सम्बन्धित निकाय र मन्त्रालयमा हामी एकपटक पुगेर बुझेर मात्रै सबै कुरा हामीले सार्वजनिक गर्ने पनि हामीले सोचेका छौँ। अहिले धेरै हौसिहाल्नुपर्ने, अहिले धेरै हात्ती हाल्नुपर्ने, अहिले सबैले धेरै जस लिइहाल्नुपर्ने वा कसैलाई जस दिइहाल्नुपर्ने स्थिति म चाहिँ देख्दिनँ। किन भन्दाखेरि म तपाईँलाई के भन्छु भन्दाखेरि खानेपानी आयोजना कोशीको प्रोजेक्ट कुन ढङ्गले लन्च हुन्छ अझै टुङ्गो छैन। जिब्रो नटोक्नु होला, म माथि अमला पनि नउठाउनु होला। किन भन्दा म जे हो त्यो भन्दैछु। यो मोडेल 80% एडिबीको लोन जो सङ्घीय सरकारले बिहोर्ने, 15% हाम्रो नगर विकास कोषबाट लिने, 5% धरान उपमहानगरपालिकाले बिहोर्ने खाल टाइपको पनि कुराहरू आइरहेका छन्। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो मोडेलको कुरा अघिल्लो पटक पनि उठेको थियो। अघिल्लो साल पनि लिने र दिने बारेमा यहाँ हिलो छेपेसा भएको कुरा पनि म तपाईँलाई जानकारी गर्न चाहन्छु। म चाहिँ सकभर हिलो नछेप्ने मान्छे कसैलाई पनि, सबैले राम्रै नियतले राम्रो कुरा गरे होला भन्ने त्यतिखेर पनि लागेको छ र अहिले कुरा गर्दा पनि त्यही गर्नुहुन्छ, गर्छौँ होला हामीले जस्तो मलाई लागेको छ। त्यसैले गर्दा यही समारोह, यही सभाबाट म के आग्रह गर्न चाहन्छु भन्दा सङ्घीय सरकारसँग 100% अनुदानमा धरानी जनतालाई पानी खुवाउनुपर्छ भन्ने हाम्रो अडान, हाम्रो मान्यता कायम नै रहनेछ। त्यो कुरा अहिलेको सङ्घीय सरकारसँग हामी राख्ने कुरा हामीले सोचेका छौँ र त्यही कुरा लिएर हामी खानेपानी व्यवस्थापन बोर्डको टिम सम्बन्धित निकाय र मन्त्रालयमा जाने कुरा हामीले सोचेको कुरा तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु। यसको मतलब अब सङ्घीय सरकारले घोषणा गरेको बजेट अङ्कको कुरा जो हामीले सार्वजनिक गरेका छौँ, सो अङ्कलाई सम्मान गर्छौँ, सो अङ्कलाई हामीले धन्यवाद पनि दिइसकेका छौँ। अब यो बारेमा अहिले मैले धेरै बोलिनँ। यद्यपि धरानी जनताको तिर्खाको समाधानको निम्ति हामी सबै एकताबद्ध भएर एकले अर्कालाई सहयोग गरेर, एकले अर्काको सारथी बनेर अगाडि बढौँ। आफ्नो व्यक्तिगत राजनीतिक उचाइको निम्ति भएका नभएका तर्कहरू गरेर कसरी हिलो छेप्ने वा उफ्रिहाल्ने उचालिने हाल्ने काम पनि नगरौँ। म सम्पूर्ण उपस्थित भद्र सज्जन वृन्दहरू, हाम्रा अग्रज व्यक्तित्वजीहरू, सहभागी धरानका अग्रज बुद्धिजीवीहरूलाई म यो आग्रह पनि गर्न चाहन्छु र म धरान खानेपानी व्यवस्थापन बोर्ड पारदर्शी ढङ्गले अगाडि बढ्छ। कति कप चिया खायो हामी देखाउँछौँ, कति रुपियाँ कहाँ खर्च गर्यो प्रत्येक महिना हामी सार्वजनिक गर्छौँ, कति पानी आइरहेको छ हामी देखाउँछौँ। यो हामी कसैलाई चुनौती दिनको निम्ति काम गरेका छैनौँ। हामीले जिम्मेदारी लिएपछि हाम्रो जिम्मेदारीको पारदर्शितालाई नागरिक समाजसम्म स्थापित गर्नको निम्ति हामीले यो कार्य प्रारम्भ गरेका हौँ, न कि यो कसैलाई चुनौती दिनको निम्ति, कसैलाई नराम्रो देखाउनको निम्ति होइन। खानेपानी व्यवस्थापन बोर्ड नागरिकप्रति जवाबदेही उत्तरदायी हुनको निम्ति यो कार्य हामीले प्रारम्भ गरेका छौँ। र यो बहस चल्दै थियो, हामीले बनाएको नीति तथा कार्यक्रम, बजेट सार्वजनिक गर्ने कि नगर्ने, बाहिर कार्यक्रम गर्ने कि नगर्ने, हामीभित्र पनि छलफल चल्यो। हामीले गर्ने बोर्डमा निर्णय भएको कुरा धरानका जनप्रतिनिधिहरू, नागरिक अगुवाहरू राखेर यो कुराहरू सार्वजनिक पनि गर्ने भनेर हामीले त्यो निष्कर्ष निर्क्योल निकालेर आज तपाईँहरूलाई हामीले यहाँ निम्ता गऱ्यौँ। तपाईँहरूले निम्तालाई स्वीकारेर खानेपानी व्यवस्थापन बोर्डलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति, खानेपानी व्यवस्थापनलाई पारदर्शी बनाउनको निम्ति दिनुभएका सुझावहरू, सल्लाहहरूप्रति धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रममा उपस्थित भएका अघि पनि मैले भने प्रदेशका मान्यज्यू, पूर्व नगर प्रमुखज्यू, पूर्व उपप्रमुखज्यू, पूर्व खानेपानी व्यवस्थापन मण्डलका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, वर्तमान सदस्यज्यूहरू, नगरका चाहिँ सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू लगायत अन्य भद्र सज्जन बुद्धिजीवीज्यूहरू, पत्रकार साथीहरू, सबै राजनीतिक दलहरूलाई धन्यवाद दिँदै यो कार्यक्रममा सरिक भइदिनु भएकोमा म तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो अहिले हामीले जुन कुरा पढ्यौँ, किन अब यस्तै छ यहाँ, म त त्यो बस पार्कले ढिलो ढिलो भइयो, के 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 थियो होइन, अलि भयो। यो हामी आधी घन्टाभित्रमा हाम्रो वेबसाइटमा यो जस्ताका तस्तै पढेको है, त्यहाँ कति कति अकमकेको आफ्नो कारण छ, जस्ताका तस्तै यो वेबसाइटमा राखिदिने, आवश्यक पर्नेले हामीसँग सम्पर्क समन्वय गर्नुभयो भने इमिडिएट वाट्सएपबाट तपाईँहरूको चाहिँ नि वाट्सएपमा उपलब्ध गराइ हात हातमा उपलब्ध गराइदिने प्रतिबद्धतासहित यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।